आज यहाँ गङ्गामाला भगवतीको मन्दिरमा पूजा गर्न आउनुभएको छ। त्यसै सन्दर्भमा आज छुट्टै गणेशको मूर्तिलाई पूजा गर्न पाउनुभएको छ। तपाईँ कति खुसी हुनुहुन्छ?
म धेरै खुसी छु भन्दा पनि म 14 वर्षदेखि इन्डियामा सर्भिस गरेको मान्छे हो। भोला थापा भनेपछि सबैले प्रायः जस्तो चिन्नुहुन्छ। अनि त्यो भएको हुनाले म प्रत्येक वर्ष उहाँले के गर्नुहुन्छ भन्ने कुराहरू मलाई यति उ लाग्छ कि जति पनि आत्माले सोच्यो पुग्ने क्या।
हजुर।
ओम दशाङ्गगुलं धूपं सुगन्धित सुमनोहरम उमासुतं दीप नमस्तु धूपं मे प्रतिगृह्यतामहं। गिराणं मङ्गलं दीपं घृत समवृतनं दीपज्ञानं प्रदाय नम रुद्रमितं नमस्तुते। ओम प्रणाय नमः स्वाहा।
प्रत्येक वर्ष यहाँ आउनुहुन्छ अनि पूजा गरिसकेपछि तपाईँलाई एकदमै राम्रो भइरहेको छ अहिले यहाँ।
राम्रो भन्दा पनि मलाई त एकदमै।
अब गणेशजीको फुल लिएर, राता फुल लिएर नमस्कार गर्नुहोस्। विनायकं नमस्तुभ्यं सतत मोदक प्रियं अभिघ्नं कुरु मे देव सर्वे कार्येषु सर्वदा।
छुट्टै भयो राम्रो।
कतिपयको भनाइ थियो जुन गङ्गामाला भगवतीको मन्दिर र गणेशको मन्दिरसँगै एकै ठाउँमा हुनु हुँदैन भन्ने,
खुन र ऊ नहुनु पर्ने हो।
क्षणं समर्पय गणनन्त्वा गणपति गुह वामहे, प्रियनन्त्वा प्रियपति गुह वामहे, निधिनान्त्वा निधिपति गुह वामहे, वसमम आवजानी गर्भधम तुमजासी गर्भधम। वस्त्रम गणेशजीलाई रातो वस्त्रहरू चढाइदिनु।
त्यही त ठिक छ, त्यो हो होइन, तर सकभर मन्दिरको नजिक राख्न हुँदैन।
अलग्गै बनाउनुपर्छ भन्ने भनाइ हो तपाईँ।
भनाइ त्यही थियो।
प्रकृति स्वभाव यदत सकलमी प्रस्मि नारायणायति समर्पयामि। काय भनेको मेरो शरीर, वाचा भनेको बोली, मन चिन्द्रे मन, बुद्धिआत्मामा बुद्धि, स्वभाव अनुसार कहिले नराम्रो कर्म गर्यो नारायणम समर्पयामि। हे गणेशजी हजुरमाथि अर्पण गरेको छु।
अबदेखि जो कोही आउनुहुन्छ अब छुट्टै गणेशको पूजा गर्नुहुने पाउनुहुनेछ भन्ने कुरा पनि तपाईँहरू सबैलाई जानकारी बनाउन चाहन्छु। नमस्ते। यति बेला म सल्यान जिल्ला कालिमाटी गाउँपालिका वार्ड नम्बर 3 को गङ्गामाला मन्दिरमा उपस्थित भएको छु। यहाँ आज गणेशको मन्दिर प्राण प्रतिष्ठा गरिँदैछ। प्राण प्रतिष्ठा गर्नको निम्ति हाम्रो पण्डितजी आउनु भएको छ। व्यवस्थापन तथा संरक्षण समितिका अध्यक्षसँग थोरै कुराकानी गर्छु। हजुर नमस्कार।
नमस्कार।
यो हामीले यो पहिला गङ्गामाला भगवतीको मन्दिर र गणेशको मन्दिर एकै ठाउँमा थियो, छुट्टा छुट्टै बनाउनको कारण के हो?
अब यहाँ आउने भक्तजनहरूले अब हामीले कर्मले पनि हिन्दू धर्मावलम्बीले जुनसुकै कर्म गर्दा पनि गणेश स्थापनाको मन्दिर गणेश स्थापना गरेर मात्रै कर्म गर्ने गरिराखेका छौँ र त्यो कर्म गर्ने क्रममा यहाँ पनि गणेश स्थापना गरिसकेपछि मात्रै देवी भगवतीको पूजा गरियोस् भन्ने उद्देश्यले हामीले सँगसँगै देवी भगवतीको र गणेशको मूर्ति सँगसँगै राखेका थियौँ। यो गङ्गामाला भगवती मन्दिर व्यवस्थापन तथा संरक्षण समिति यहाँ आउने भक्तजनहरूको सल्लाह सुझावको आधारमा यो हामीले गणेश मन्दिर स्थापना गरी आज यसको विधिवत रूपमा प्राण प्रतिष्ठा सुरुवात गरेर पूजा गर्ने कार्यक्रम सुरुवात गरेका छौँ। आउने भक्तजनहरूले पनि गणेश स्थापना सुरु गरी गणेश स्थापनाको पूजा गरी त्यसपछि भगवतीको पूजा गर्ने गर्नुहुन यहाँहरूलाई सुझाव सल्लाहसहित आजबाट यो मन्दिर गणेशको मन्दिर समुद्घाटन
यहाँ जति आउनुहुन्छ यो मन्दिरमा दर्शन गर्नको लागि, घुम्नको लागि जति पनि आउनुहुन्छ, अबदेखि हामीले छुट्टै गणेशको मन्दिर स्थापना गरेका छौँ भन्ने कुरा तपाईँहरू जानकारी दिन चाहनुहुन्छ।
यही जानकारी दिन चाहन्छु। यहाँ आउने भक्तजनहरूले जसरी जसरी सुव्यवस्थित ढङ्गले राम्रोसँग पूजापाठ सुचारू होस् र व्यवस्थित गराउने कुरामा हामी एकदम लागिराखेका छौँ।
अबदेखि धेरै भक्तजनहरूले जुन गङ्गामाला भगवतीको मन्दिर र गणेशको मन्दिर सँगै छ, यो अलि राम्रो भएन भन्ने जुन भनाइ थियो, अबदेखि त त्यो भनाइ अब आउँदैन होला जस्तो लाग्छ होइन?
जहाँसम्म उहाँहरूलाई हामीले जसरी हुन्छ भक्तजनलाई सन्तुष्टि बनाउने, कसो गर्दाखेरि राम्रो हुन्छ र सुव्यवस्थित कसरी गर्न सकिन्छ भन्ने कुरामा हामीहरूले गरेका छौँ। अब उहाँहरूको त्यसो नआउला भन्ने नै हो।
हाम्रो सोचाइ त्यही होइन। धन्यवाद। हामीसँग छोटो समय दिएर गङ्गामाला भगवती व्यवस्थापन तथा संरक्षण समितिका अध्यक्षले हामीसँग कुराकानी गर्नुभयो। दर्शक महानुभावहरू, हामी तपाईँहरूलाई यो भिडियो देखाइरहेका छौँ। यो भिडियो देश विदेश गाउँठाउँ जहाँ हुनुहुन्छ, अबदेखि जुन गङ्गामाला भगवतीको मन्दिर सँगसँगै गणेशको मन्दिर छुट्टै अलग्गै बनाइएको छ। अब हामी छुट्टै गणेशलाई पूजा गर्नेछौँ र फेरि हामी गङ्गामाला भगवतीको मन्दिरमा पूजा गर्नेछौँ भन्ने कुराको जानकारी बनाउँदै तपाईहरुलाई यो छोटा भिडियोका क्लिपहरू छोड्दै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार।